यस्ता कार्यक्रम गर्नुपर्छ भन्ने भावनाका साथ सम्मान गरेको पनि हो। र तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो यो बेलामा पनि यसको निम्ति तपाईँहरूलाई बधाई छ। कार्यक्रम सफलताको शुभकामना छ। खास गरेर पहिले कोरोना यो कोभिड-19 सुरुमा हुँदा मानिसहरू अलिक बढी सचेतन भएको अनुभूति मलाई व्यक्तिगत रूपमा लाग्थ्यो। त्यति बेला घरबाट ननिस्किने मान्छेहरू अहिले मास्क पनि नलाइकन खुल्ला रूपमा भिडमभिड भएको ठाउँमा आवत जावत गर्दछन्। लकडाउन पनि खुकुलो भएको छ। सार्वजनिक यातायातदेखि लिएर school, college, beauty parlour, cinema hall जस्ता कुराहरूदेखि बाहेक अहिले रेस्टुरेन्टहरू पनि चल्न थालेका छन्। अन्य कुराहरू पनि खुलिसकेको अवस्था छ। त्यसले सबै अफिसहरू खुलिसकेको अवस्था छ। यस्तो बेलामा झन् सङ्क्रमित हुने डर बढी हुन्छ, सङ्क्रमण फैलिने सम्भावना बढी हुन्छ। यसलाई सतर्कता अपनाउँदै अगाडि बढ्नका निम्ति यो कार्यक्रमले एउटा प्रभावकारी भूमिका पत्रकारहरू मार्फत खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। मास्क लगाएर जाने, मैले एउटा भन्न चाहन्छु, मलाई व्यक्तिगत रूपमा सामाजिक दूरी भन्न मन लाग्दैन, डाक्टर साहब पनि यहीँ हुनुहुन्छ, भौतिक दूरी कायम गरौँ भन्न मन लाग्छ। सामाजिक दूरी भन्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ मलाई, त्यो मेरो व्यक्तिगत कुरा हो। भौतिक दूरी भन्यो भने चाहिँ हाम्रो फिजिकल डिस्टेन्स, व्यक्ति व्यक्तिको हेड टु हेड अथवा पर्सन टु पर्सनको दूरी राम्रो हुन्छ जस्तो भन्ने मलाई लाग्छ। त्यो हिसाबले अगाडि बढाउनु पर्छ होला। सामाजिक दूरी भनेर समाजबाटै टाढा बस अथवा त्यसलाई विभिन्न अर्थ लाग्न सक्ला र हामीले त्यही भौतिक दूरी कायम गर्दै अनि सतर्कता अपनाउनका निमित्त मास्कहरूको प्रयोग गरेर हामी अगाडि बढ्नुपर्छ। यसमा हामी सबैलाई सचेत गराउनका निमित्त पत्रकार साथीहरूको ठुलो भूमिका हुन्छ। तपाईँहरूको यो कार्यक्रमले त्यसलाई अझ प्रेरणा दियोस्। धेरै लामो कुरा गर्नुभन्दा पनि यस्ता कार्यक्रमहरू पत्रकार जगत मार्फत जानका निम्ति फेरि फेरि पनि हामी हाम्रो तर्फबाट हुने कुरामा यहाँहरूलाई सहयोग गर्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यहाँहरूको कार्यक्रम सफलता मिलोस्, यो ताकेको लक्ष्य पुरा होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र डाक्टर साहब जो आएर सहजीकरण गरिदिनु भएको छ सिङ्गो प्रदेश र सभाको तर्फबाट उहाँलाई म हार्दिकतापूर्वक यहाँ धन्यवाद दिन चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
100 मान्ने हो भने त्यसमा पनि 90 भन्दा धेरै कारण चाहिँ, 90% भन्दा धेरै कारण चाहिँ डिप्रेसनकै कारणले हो। तर डिप्रेसन स्ट्रेसरले गर्दा पनि डिप्रेसन हुन्छ भनियो हामीहरूले। तनाव। अर्को आत्महत्याको इम्पल्सिभ भनेको क्षणिक निर्णय गर्ने हुन्छ नि। मानव कसैले चाहिँ अब दिमागको कुराहरू आइरहेको थिएन, झट्ट दिमागमा कुरा आयो आत्महत्याको, उद्धत भए, अब त्यो सफल भइदियो आत्महत्यामा। जस्तै अब कसैले खाएको पोइजन अलिक कडा परिदियो, धेरै परिदियो, अथवा आत्महत्या गर्ने मिन्सहरू बाहिर विदेशमा चाहिँ अब गनहरू नै हाल्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको एउटा इम्पल्सिभ एक्ट हुन्छ भनेको झट्ट सोचेर विश्लेषण नगरिकन गर्ने भयो। तर कम, तर मोर देन 90% चाहिँ मानसिक रोग कारणले हुन्छ। त्यसमा पनि डिप्रेसन सबैभन्दा धेरै उदासीपनकै रोगको कारणले हो। विज्ञानले चाहिँ त्यही भन्छ।